मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मैले चाहिँ चल भेरिएबल टर्म अर्थात् चल राशि भनेर सिकाउँदैछु है। पहिला पनि मैले भिडियोहरू सिकाएको छु, त्यो लामो भिडियोहरू छ, त्यसलाई पनि हेर्नुहोला। र मैले बारम्बार के भन्ने गर्छु भने नानी बाबुहरूलाई सिकाउन तपाईँहरू स्वयं आफै लाग्नुपर्ने हुन्छ है। शिक्षा बिना हामी अधुरै नै रहन्छौँ, किनकि धेरै मान्छेहरूलाई चाहिँ के तालिम दिएको हुन्छ, पब्लिक स्पिकिङ तालिम भनेको हुन्छ। पब्लिक स्पिकिङ तालिम कसलाई दिने? जसले कि बोल्नै जान्दैन, जसले कि नेपाली शब्दको अर्थै थाहा छैन, जसलाई कि म्याथमेटिक्सको कुरा थाहै छैन, जसलाई इङ्ग्लिसै थाहा छैन, होइन, कसरी बनिएको छ, के बनाएको छ, कहाँबाट बन्यो, कसरी बन्यो भने त्यसको कन्सेप्ट, फुल कन्सेप्टै थाहा छैन, कसरी बोल्न सक्छ? हो, समाजमा हामी बोल्न नसक्नु, समाजमा हामी डटेर बोल्न नसक्नु, समाजमा आओस् या देश विदेशमा कहीँ पनि हामी छाती फुलाएर गर्वका साथ शिर ठाडो निहुर्याएर ठड्याएर चाहिँ बोल्न नसक्नु कारण के हो त? तपाईँ हाम्रो पढाइ नपुगेर हो। अरूले पढे लेखेको व्यक्तिहरूले त्यहाँ कुरा गर्ने बेला हामीलाई पहिले एलर्जी भइसक्छ, होइन, किन कता जाउँ, के गरौँ, कता भागौँ भन्ने भइरहेको छ। किन थाहा छ? तपाईँहरूलाई त्यही शिक्षाकै कारणले गर्दा कमी भएकै कारणले गर्दा तपाईँहरूलाई त्यो एलर्जी उत्पन्न भएको हो है। त्यसले गर्दा हाम्रा नानी बाबुहरूलाई पनि बोल्ने क्रममा कहीँ कतै डर त्रास नहोस्, उनीहरूले बोलेको शब्द अरूले बोलेको शब्दलाई सजिलै पहिचान गरून्, त्यसले कसरी व्यङ्ग्य हानेको छ त, कसरी बोलेको छ त भन्ने कुरा सजिलै थाहा पाउन् भन्ने उद्देश्यका साथ हामीले नानी बाबालाई अहिलेदेखि सिकाउँदैछौँ। हो, कसरी के भन्छ, बोल्ने बेलामा इलिगल भन्ने ठाउँमा इजिगल भनिदिन्छ, के छ ओरिएन्टेसन भन्नेमा ओरेन क्लास भनिदिन्छ, ओरिएन्टेसन क्लास भन्नेमा ओरेन क्लास भनिदिन्छ। किन थाहा छ? उसले पढेको छैन, उसले देखेको छैन, सुनेकै भरमा भनिदियो, सुन्यो ट्याक्क यो त हो नि भन्यो, अन्धाधुन्दा भनिदियो। त्यो किन भयो, कसरी भयो, भन्नुपर्ने के रहेछ, बोल्नुपर्ने के रहेछ भन्ने कुरो उसले बुझेन। त्यसले गर्दा पढाइ बिना केही कुराको सम्भव छैन। अहिले त हामीले यो जेनेरेसनसम्म त पढाइ एआईको युग आइसक्यो, हामीले पढेर सामान्य काम पाएका छौँ, भोलि गएर हामीले त्यो काम पनि पाउँदैनौँ। किन पाउँदैनौँ? एआईमा रिलेटेड कन्टेन्टहरू सबै कम्युनिकेसनहरू के भएको हुन्छ, लिङ्क भएको हुन्छ, जसले गर्दा हामीलाई मोबाइल ब्याङ्किङको पिनहरू जस्ता कुराहरू सेट गर्न आउँदैन, होइन, म किन इङ्ग्लिसमा के भन्यो त्यो थाहा छैन। हो, त्यसले गर्दा हामीले पढ्नै पर्ने कुरा के हो भने शिक्षा हो। शिक्षा त हो, शिक्षा भन्ने कुरा त पढ्नुपर्छ भन्ने सबैलाई थाहा थियो, पहिलेदेखि थाहा थियो, तर किन जिरो लेभलबाट सिकिएन त, किन सिकाइएन त भन्ने कुरा। जब जब जिरो लेभलबाट सिकिन्छ तब तब सबै कुरा बुझ्न सकिन्छ क्या। हो, हामीले के गर्छौँ, फेसबुक सञ्जालहरूमा, सामाजिक सञ्जालमा नचाहिने कुरा भिडियोहरू हेरेर टाइम पास गरेर हुन्छ क्या, त्यो रियालिटी होइन। सपोज मानिस एउटा भिडियो भाइरल भयो, दुईजनाको मिलोमतोमा के भएको हुन्छ, यस्तो खालको भिडियो बनाऊँ तर म एकदमै साँच्चीकै लडाइँ गरे जस्तो भिडियो बनाऊँ अनि भाइरल हुन्छ अनि पैसा कमाउला भन्छ कि। हो, चाहिने चिजबाट काम गरेर देखाउन पैसा पाउन धेरै गाह्रो हुन्छ। हो, त्यसले गर्दा त्यो भिडियोलाई हामी दोहोऱ्याइ तेह्राइ हेर्छौँ, कसले एआई भिडियो बनाइदियो, वास्तविक भिडियो भन्छ, ओ त्यही समाचार हो, त्यो कसरी बन्छ, के बन्छ, कस्तो मिलोमतो बन्यो भन्ने त्यो थाहा छैन। हो, त्यो थाहा पाउनलाई त पढाइ चाहिन्छ, त्यसको आइक्यू चाहिन्छ, भित्री विचार चाहिन्छ। हो, कुनै प्याकेटमा सपोज यति ग्राम भिटामिन छ भने हुन्छ, चाउ चाउ भन्नुहोस् या कुनै पनि प्याकेटमा यति ग्राम फ्याट छ, यति ग्राम लिक्विड छ भने त्यो छ कि छैन भन्ने कुरो के थाहा, त्यो लेखेकै आधारमा छ भने पत्याइदिने हामीले, पत्याउनु भएन नि त। मानव कुनै पावर ब्याङ्क हामीले अनलाइनमा किन्यो, यति क्यापासिटी यति वाटको हो भन्छ, त्यो ल्याएर प्रयोग गरिसकेपछि हो कि होइन बल्ल थाहा पाउने हो। त्यो छ कि छैन लेखेको भरमा त हाम्रो शिक्षाले त्यही भन्छ कि लेखेकै भरमा हामी विश्वास गर्छौँ। जबसम्म हामी देख्दैनौँ, जबसम्म सत्य तथ्य प्रमाणहरू त्यसको प्रुफहरू गर्न सक्दैनौँ, तबसम्म हामी विश्वास गर्दैनौँ। यसको मतलब एजुकेटेड पर्सनलाई चाहिँ हामी भुलाउन सक्दैनौँ, किनकि ऊ हामीभन्दा एक्स्ट्रा अर्डिनेरी बाट नै हुन्छ है। उसले प्रुफसहित जानेको हुन्छ, बुझेको हुन्छ, धेरै कुराको एनालाइसिस गरेको हुन्छ। हामी त के गर्छौँ, अर्का कुरालाई नबुझेर एनालाइसिस गर्ने क्षमतै छैन त्यसको, होइन हामीसँग। अनि शिक्षाकै कारणले, शिक्षाकै कमीकै कारणले त हामीसँग त्यसको विश्लेषण गर्ने क्षमता छैन, त्यो कसरी बन्यो, कहाँबाट बन्यो, किन बन्यो भन्ने कुरा हामीसँग ज्ञान छैन। अनि हावाको पछि हामी लागेर हाम्रो जिन्दगी आफै चाहिँ के गरेका हुन्छौँ, बर्बाद गरेका हुन्छौँ। नानी बाबालाई हामीले ठुला सपना देख्छौँ, तर हामीले त्यो सपना कहिले पनि पुरा गर्न सक्दैनौँ। हो, त्यसले गर्दा हामीले सत्य तथ्य पत्ता लगाउनलाई त ज्ञान नै चाहिन्छ, शिक्षा नै चाहिन्छ। बल्ल शिक्षा चाहियो भने कसरी पढ्ने, कसरी स्पष्ट बोल्ने, होइन, कसले के भन्दैछ, होइन। पहिला के हुन्छ थाहा छ, एउटा लाइफ सक्सेस बनाउनलाई उसलाई शिक्षा चाहिन्छ, चाहे वैवाहिक लाइफ किन नहोस्, चाहे सोसियल लाइफ किन नहोस्, चाहे इकोनोमिक लाइफ किन नहोस्, त्यसको एजुकेटेड शिक्षा भन्ने कुरा मेन हो। जब शिक्षा सिक्छ ऊ सबै क्षेत्रमा सफलता हुन्छ। ए जबै खानुपर्छ, सरकारी नोकरी नै खानुपर्छ भन्ने छैन। शिक्षा सिकिसकेपछि प्राइभेट सेक्टरमा जहाँ कहीँ पनि नोकरी पाउँछ, उसले नोकरी पाउने वातावरण पनि सिर्जना गर्छ र जबमा चाहिँ कसरी सेटल हुने भन्ने वातावरण उसले स्वयं आफूलाई थाहा हुन्छ, कसैले उसलाई सिकाउनु पर्दैन। जबसम्म हामीसँग शिक्षा छैन हामी अधुरा नै बन्छौँ, हामीसँग घमण्ड मात्रै हुन्छ, अरू केही हुँदैन। जब शिक्षा हुन्छ अनि उसले आर्थिक कमाउँछ, किनकि उसले रोजगार पाउँछ क्या।
उसले रोजगार पाउँछ, रोजगार पाइसकेपछि उसले आर्थिक कमाउँछ, आर्थिक कमाइसकेपछि उसले कसलाई टेर्दैन हो, किनकि उसले अर्काको कुरा पनि विश्वास गर्दैन कि ऊ स्वयं आफै स्फूर्त ऊ के छ, सेल्फ के छ, ऊ इकोनोमी फ्री छ है, आर्थिक स्वतन्त्रता छ। त्यसले गर्दाखेरि शिक्षा भएर पो उसले आर्थिक कमायो, जब पायो अनि काम पायो अनि पैसा कमायो अनि अरूमाथि शासन लाग्न भनौँ न, राजनीति गर्न, जुनसुकै क्षेत्रमा पनि अगाडि जान सक्यो, व्यापार गर्न अनि कमेडी गर्न, जे पनि गर्न सक्यो। जब शिक्षा छैन तब उसले पैसा कमाउनु। त्यसकै लागि मैले भन्ने खोजेको के हो भने शिक्षा बिना केही छैन। तपाईँहरूले आजैदेखि आफ्नो नानीबाबुलाई शिक्षा सिकाउनुहोस् भन्न म चाहन्छु है। ल अब चल भेरिएबल टर्म्स है। भेरिएबल टर्म्स भन्ने कुरा आज हेर्न, भोलि हेर्न, पर्सि हेर्न स्योर जानिन्छ। यदि जान्नु भएन भने यस्ता स्पेलिङ कसरी कन्ट्याक्ट गर्ने भन्ने कुरा मेरो इङ्ग्लिस च्यानलमा गएर पनि हेर्नुहुन्छ, युट्युब च्यानलमा मैले राखिदिएको छु भिडियोहरू है। ल चल राशि भन्ने बित्तिकै ABCD XYZ जुनसुकै अक्षर पनि चल राशि हुन्, अङ्क जति अचल राशि हुन्, यति बुझ्नुहोस्। एक्स प्लस 3 प्लस 5, ल एक्सको मान कति रहेछ त यहाँ 2 जोडेपछि मात्रै 5 हुन्छ। यसको मतलब एक्सको मान कति रहेछ, एक्सको मान 2 रहेछ भन्ने बुझ्नु पऱ्यो हो। 2 प्लस 3 जोड्दा 5, 3 प्लस एक्स, यहाँनिरको एक्सको मानमा 2 थियो, यहाँ चाहिँ ल यहाँनिर 8 बनाइदिएँ मैले, 8। ल 3 प्लस एक्स बराबर 8, यो चाहिँ 5 भयो। अब 5 3 8, हेर्नुहोस् अब यहाँनिर एक्समा 2 राख्यो, यहाँनिर एक्समा 5 राख्यो। यसले गर्दा कुनैमा ठुलो बनाउन पनि सकिने रहेछ, कुनैमा सानो बनाउन सकिने रहेछ। त्यसैलाई त हामी चल भन्छौँ, त्यसलाई त परिवर्तन भन्छौँ। यहाँनिर एक्सको मान 2 थियो भने यहाँनिर एक्सको मान 5 भयो, 2बाट परिवर्तन या त बदलिएर 5 पनि हुने रहेछ। भनेपछि भन्नुको अर्थ एबिसिडीका अक्षरहरू सबै के हुने रहेछन् त, चल राशि रहेछन्। यसरी बुझ्नु, जेड इन्टु 2, यो 2 हो है, जेड इन्टु 2 10 छ, यसलाई चाहिँ कति मान्यौँ, 10 मान्यौँ हो, ठिक छ। यहाँनिर फेरि जेड लेखेका थियौँ हामीले, यसलाई 10 दुना सरी 5 हुन्छ, यो 5, जेडलाई 5 भने 5 दुना 10, जेडको मान 5 भयो, यो त 2 नै छ, 2 5 10। अब हेर्नुहोस् यहाँ 10 छ, यहाँ 20 छ है, यहाँ भाग चिन्ह छ, यो गुणा चिन्ह थियो र 2 5 10 भने यहाँ त भाग चिन्ह छ, 10 छ, यो आन्सर छ। कति अङ्क राखेपछि 10ले भाग गऱ्यो भने 20 हुन्छ भने 40। हेर्नुहोस् त 40 भाग 10 गर्दाखेरि 20 भयो एन्सर। अब यहाँनिरको जेडको मान 5 राख्ने, यहाँनिरको जेडको मान 40 राख्ने, भनेपछि 5 र 40 फरक फरक मान आयो। मतलब फरक फरक बनाउन सकिने कुरालाई चल बनाउन सकिनेलाई चल राशि भन्दो रहेछौँ भनेर चाहिँ हामी यसरी बुझ्छौँ है। यति बुझ्नुभयो भने तपाईँहरू के गर्न सक्नुहुन्छ, म्याथमेटिक्सलाई हल्का सहज बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् है, अब यहाँनिर मैले राखिदिएँ कन्स्टेबल है टर्म्स, अर्थात् अचल राशि, अचल राशि भन्ने लेख्थेँ है। ल यहाँनिर 5 5, यहाँनिर 5, यहाँनिर 5, यहाँनिर 40। ल यो त कन्स्टेबल हो, अर्थात् अचल राशि हुन् होइन। ल हेर्नुहोस् 5 3 8। अब के यसलाई 5, यो 5लाई 6 बनाउन मिल्छ त? 6 बनायो भने त मिल्दैन नि त एन्सर, त्यसैले त अचल भनेको हो। अब यहाँ 3 छ प्लस 5 छ, 5 3 8, 5 र 3 8। यसलाई के अब यो 8 छ भने यसलाई के 3लाई फेरि के 9 बनाउन सकिन्छ, 9 5 14 भइहाल्छ, मिल्छ त? यहाँ त 8 छ, मिल्दैन हो। त्यसैले जति लेखेको छ त्यति नै बनाउन मिल्नेलाई अचल भनिन्छ, त्यसलाई चल ठुलो सानो बनाउन सकिने अचल भनिन्छ। जति लेख्यो एक्स एबिसिडीका जति पनि अक्षर छन् तिनीहरूलाई चल राशि भनिन्छ। यसरी चाहिँ बुझ्नु होला। हस् त धन्यवाद। मैले समीकरण च्याप्टरमा अब क्लास सुरु गर्छु केही दिनमा। हस् धन्यवाद।